अब मैले भनिराख्नु पर्छ र म इन्डिभिजुअली त्यो त अब हजुरहरू सारा मिडिया सारा संसारले देखेको छ। बालेन शाह हाम्रो देशमा मात्र होइन, एकदम अन्तर्राष्ट्रिय स्तरमा पनि कति पपुलर हुनुहुन्छ भन्ने कुरा त उहाँ व्यक्तिभन्दा नि उहाँको कामले देखाएको छ नि त। त्यसले गर्दाखेरि हामी सबै जनतालाई एकदमै राम्रो लाग्छ र त्यस्तै नेतृत्व हामीलाई चाहिएको छ भन्न चाहन्छु।
बालनलाई त हामीले आशीर्वाद दिन पर्दैन, ऊ एउटा दैवीय शक्ति लिएर आएको मान्छे। बालन बाबु दैवीय शक्ति लिएर आउनु भएको छ। अब पृथ्वीनारायण शाह जस्तो अथवा बौद्ध जस्तो अडिलो भएर काम गर्ने, थोरै बोल्ने बढी काम गर्छन्। बालनको हामीले दिनु पर्दैन, उनलाई ईश्वरले वरदान दिएर आएछन् बालन।
यो आन्दोलन जरुरी छ। जनताहरू युवाहरू अब उत्रिरहेछन्, भ्रष्टाचारको विरुद्धमा युवाहरू उत्रिरहेछन्, उत्रिन जरुरी छ के।
छन त केटाहरू थुप्रै छ, सबै जुट्यौँ र यो भ्रष्टाचारलाई भगायौँ भने बालनलाई नै प्रधानमन्त्री सबैको सल्लाहले बनाउनु पर्छ।
बालेनलाई प्रधानमन्त्री बनाउने सोचमा हुनुहुन्छ।
सबै हामीले मनन गरेर बालनलाई अगाडि सार्नुपर्छ। भिजन छ क्या उसँग। अनि दिने त हामी सत्ता त लिएर छोड्छौँ, पछि हाम्रो आपसमा पो अब हाम्रै साथीहरूले अथवा दुर्गा प्रसाई होला अथवा सागर ढकाल होला, गोपी हमाल होला, अरू अन्य साथीहरू होला, यो हाम्रो अहिले नेतृत्व गर्ने डाक्टरै भयो। यसमध्येबाट बालनको भिजन राम्रो छ, यसलाई नै प्रधानमन्त्री बनाऊ भन्ने हाम्रो यो आपसी सल्लाह हो।
यो कानुनमा कुनै देशमा पनि हुँदैन। भ्रष्टाचार ज्यान मुद्दाहरू भनेको त्यो जीवनभर लाग्ने कुरा हो। त्यो चाहिँ
घिसिङ जस्तालाई मुद्दा हाल्छन्, भ्रष्टाचारीलाई चाहिँ छोड्छन् उसो भए। अब
होइन, घिसिङलाई मुद्दा हालेर यहाँ ल्यायो भने त यो सडक फेरि एकै दिनमा तपाईँको उल्टिहाल्छ नि। सक्दैनन् घिसिङलाई बालेनलाई मुद्दा हाले त हामीले यहाँ सडकमा धेरै दिन बस्नै पर्ने थियो, पर्दैन।
आइदिनु होला। मैले उफ्रेर, म यहाँ मात्र उफ्रेर हुँदैन, एकजना युवाले उफ्रेर यहाँ केही पनि हुँदैन। तपाईँहरू चाहिँ जसरी चाहिँ खाटमा बसिरहनु भएको छ, जसरी चाहिँ बसिरहनु भएको छ त्यो ठाउँमा, त्यहाँबाट निक्लेर है अब चाहिँ हामी अगाडि बढ्नुपर्छ है। भ्रष्टाचारलाई चाहिँ उन्मुक्ति दिनु हुँदैन, भ्रष्टाचारीलाई चाहिँ निर्मूल पार्नुपर्छ, हटाउनुपर्छ भनेर जब जनताको मनमनमा मुटुमुटुमा छाप पर्छ, जब चाहिँ दिमागमा मस्तिष्कमा छाप पर्छ, जब देशभक्ति चाहिँ जब जाग्छ नि, त्यसपछि उहाँहरू आउनुहुन्छ। छिटैभन्दा छिटै हाम्रो आन्दोलन हेरेर उहाँले हामी आउनुपर्छ भन्ने जब उहाँहरूलाई लाग्छ, छिटै लाग्छ होला। आएपछि चाहिँ अब सबैजना साथ हुनुहुन्छ उहाँहरूको चाहिँ म चाहिँ उहाँहरूलाई पर्खिँदैछु, उहाँहरू छिटोभन्दा छिटो आउनु होला। सबै।
भ्रष्टाचारीहरूको अन्त्य नभएसम्म देश त अगाडि बढ्नै सक्दैन नि।
के छ यो भ्रष्टाचार मुद्दा चाहिँ जुन यो 5 वर्षको हद म्याद, यसलाई कसरी हेर्नु भएको छ? तपाईँहरू पनि कानुन सम्बद्ध हुनुहुन्छ,
भ्रष्टाचार आफूले खाएको भ्रष्टाचारीलाई त्यसलाई चाहिँ भोलि मुद्दा नचलोस् भनेर अहिले नै त्यसको व्यवस्थापन गर्न खोजिरहेछन्।
होइन, बालेन शाह भनेको त एउटा एकदमै उहाँलाई चाहिँ हामी एकदमै मान्छौँ होइन। उहाँ पनि एउटा राजा जस्तै हो नि त, किनभने उहाँले जुन हिसाबको जनताको आवाज बोलिराख्नु भन्छ, जनताको लागि काम गरिराख्नु भएको छ, त्यसको लागि त हामी नेपाली जनताले उहाँलाई सल्युट नै गर्छौँ।
हुन्। बालनले अहिले विकास यसरी गर्नुपर्छ भनेर नेताहरूलाई शिक्षा दिँदैछन्।
सिकाछन्।
त्यो मूर्खहरूले बुझ्दैन, त्यो मूर्खहरूले बुझ्दैन। त्यो
तपाईँहरू सडकमा आउनु परेको हो,
सडकमा आउनु परेको कारण त्यही हो। त्यो भएले अब हाम्रो एकपटक हामी छन त केटाहरू थुप्रै छ, सबै जुट्यौँ र यो भ्रष्टाचारलाई भगायौँ भने बालनलाई नै प्रधानमन्त्री सबैको सल्लाहले बनाउनु पर्छ।
बालेनलाई प्रधानमन्त्री बनाउने सोचमा हुनुहुन्छ।
सबै हामीले मनन गरेर बालनलाई अगाडि सार्नुपर्छ। भिजन छ क्या उसँग। अनि दिने त हामी सत्ता त लिएर छोड्छौँ, पछि हाम्रो आपसमा पो अब हाम्रै साथीहरूले अथवा दुर्गा प्रसाई होला अथवा सागर ढकाल होला, गोपी हमाल होला, अरू अन्य साथीहरू होला, यो हाम्रो अहिले नेतृत्व गर्ने डाक्टरै भयो। यसमध्येबाट बालनको भिजन राम्रो छ, यसलाई नै प्रधानमन्त्री बनाऊ भन्ने हाम्रो यो आपसी सल्लाह हो।
सामाजिक सञ्जालको हल्ला र चर्चा मात्रै हो भन्छन् बालेनको कामहरू।
बालनको कामलाई यो हल्ला हो भन्ने त त्यो नेताको झोला बोक्ने हो, त्यो झोले हो, त्यो देशदुरै हो। बालनलाई गलत गर्यो भन्ने मान्छे देशको छोरा होइन, त्यो चाहिँ झोले हो, त्यो भ्रष्ट हो, भ्रष्टले भन्छ त्यो।
त्यसो भए आजसम्मको सम्झिन लायकको युवा नेतृत्वको सम्झिनै पर्ने नाम चाहिँ बालेन हो तपाईँको मनमा चाहिँ।
हजुरको देशभरि त बालनको प्रशंसा भयो, बालनको प्रशंसा विदेशसम्म भइसक्यो। अब किम जुङले निम्ता गरेका छन्, अमेरिकाबाट निम्ता भएको छ। अनि यो केबी ओली र देउबालाई निम्ता गर्छ कोहीले? यो देश भरोसा गर्नेलाई? बालनको भिजन भनेको हामीले साँच्चीकै भन्नुपर्छ, साँच्चीकै सहयोग गर्नुपर्छ। बालन भिजनवाला मान्छेलाई हामीले प्रधानमन्त्री बनाउनै पर्छ।
आज यसरी सडक आन्दोलनमा आउँदा पनि बालेनको नाम लिनुपर्ने भयो, बालेनको झोले भन्ला नि फेरि तपाईँलाई।
बालनको नामबाट पोखरामा एउटा कर्मचारीले तिजको गीत निकालिछन् र अस्ति पोखराको मेयरले उनलाई बिचारी उनी महिलालाई सरुवा गरिदियो।
बालनको नाम सुन्दा यिनी भ्रष्टहरूको रिस उठ्छ, देशप्रेमीहरूको बालनको नाम सुन्दा हाँसो लाग्छ, नाचो आउँछ। बालन भनेको त्यस्तो व्यक्ति।
अन्तिममा छौँ, कसरी शुभकामना दिनुहुन्छ अब मेयर बालेनलाई, देशमा राम्रा राम्रा विचार भिजन भएका नेतृत्वहरूलाई?
बालनलाई त हामीले आशीर्वाद दिन पर्दैन, ऊ एउटा दैवीय शक्ति लिएर आएको मान्छे। बालन बाबु दैवीय शक्ति लिएर आउनु भएको छ। अब पृथ्वीनारायण शाह जस्तो अथवा बौद्ध जस्तो अडिलो भएर काम गर्ने, थोरै बोल्ने बढी काम गर्छन्। बालनको हामीले दिनु पर्दैन, उनलाई ईश्वरले वरदान दिएर आएछन् बालन।
हस् बुवा, एकदमै राम्रो विचार राख्नुभयो। वकिल साहब नमस्कार।
नमस्कार।
यो आन्दोलनमा तपाईँ पनि सहभागी हुनुभएको छ,
हो
के छ त माग तपाईँहरूको? खोइ
होइन, यो अब भ्रष्टाचारले देश चाहिँ चुर्लुमै भइसक्यो। अब विदेशी ऋण मात्रै थुपारिरहेछन् नेताहरूले। अब यसको अन्त्य हुनुपर्छ भन्ने चाहिँ अहिलेको अभियान यो हो।
यो आन्दोलन हेर्दै गर्दा आन्दोलनलाई त सरकारले यहीँबाट रोकिदियो त।
होइन, सरकारले रोक्ने होइन, जनता नै निस्केको छैन। सरकारले कहाँ रोक्न सक्छ र? जनता खासै अब बालेनसहित जनताहरू निस्क्यो भने त एकै दिन एक घन्टामै सिद्धिन्छ नि। बालेन ओर्लिनु पर्यो, बालेन ओर्लिनु पर्यो, बालेनले नेतृत्व गर्नु पर्यो। बालेन ओर्लिन, नेतृत्व गर्न आइज न, अब समय भइसक्यो। अब तपाईँ आउनुहोस्, हामी तपाईँको साथमा छौँ। अब यिनीहरूलाई खेदाउने हो।
अब यहाँको अवस्था अहिले हेर्नुभयो, सहभागी हुनुभएको छ आन्दोलनमा, के छ जनताहरूलाई के आह्वान गर्नुहुन्छ,
यो सबै निस्किनुपर्छ,
के का लागि निस्किने?
सबै एकजुट भएर यो भ्रष्टाचार अनि यो अव्यवस्थाको जुन छ नि, यो पराकाष्ठ छ नि, गरिबी, अहिले चाहिँ मिटर ब्याजी, तपाईँको सहकारी विभिन्न काण्डले गर्दा ललिता निवासदेखि लिएर काण्डै काण्डले भरिएको हुनाले यो काण्डलाई फ्याल्नलाई सबै निस्किनुपर्छ।
होइन, यहाँ त झट्ट हेर्दा तपाईँ हाम्रै दाजुभाइ, तपाईँ हाम्रै सुरक्षाका लागि खटेका सुरक्षाकर्मीलाई ढुङ्गा मुढा हान्न निस्किया जस्तो मात्रै भयो त।
होइन, ढुङ्गा मुढा हान्नुभन्दा पनि होइन, ढुङ्गा मुढा हान्नुभन्दा पनि जनताहरूको भावना बुझ्यो भने सुरक्षाकर्मीहरू पनि पाखा लाग्छन्।
दाजुभाइ दाजुभाइ लड्न मात्रै निस्किया जस्तो भयो।
त्यो अहिले मास चाहिँ आएको छैन।
किन आएनन् सायद?
होइन, यो मासको नेतृत्व गर्ने चाहियो नि त, नेतृत्व गर्ने सबैलाई समेटेर नेतृत्व गर्ने चाहियो। अब बालेन जस्तो युवाहरू अगाडि आउनुपर्छ, आउनै पर्छ, आउनै पर्छ, एकदम तयारी।
तपाईँहरू पनि तयारी हुनुहुन्छ। तपाईँ त बिजी मान्छे, एउटा वक्ता होइन, नागरिकको सेवा गरिरहनु भएको छ, तपाईँ पनि सडकमै किन आउनु पर्यो?
होइन, यो आन्दोलन जरुरी छ। जनताहरू युवाहरू अब उत्रिरहेछन्, भ्रष्टाचारको विरुद्धमा युवाहरू उत्रिरहेछन्, उत्रिनु जरुरी छ के
उतापट्टिको आन्दोलन पनि भइरहेछ, जागिरहेछ,
हो। युवाहरू चाहिँ सडकमा नआएसम्म यो केही हुनेवाला छैन। त्यसकारण सबै युवाहरू चाहिँ अब नेतृत्वदायी भूमिकामा आउनु पर्यो। बङ्गलादेश श्रीलङ्काभन्दा ठुलो चाहिँ यहाँ आन्दोलन हुन्छ, एकदम एकदम ठुलो आन्दोलन हुन्छ। यहाँ चाहिँ तपाईँको श्रीलङ्काभन्दा बढी मान्छे मर्छन्, एकदम निश्चित छ।
किन भन्नुहुन्छ फेरि तपाईँहरू?
मर्न सक्छन् नि आन्दोलन भनेपछि, साधारण हुँदैन नि आन्दोलन। कुनै सत्तालाई खेदाउनु भनेपछि साधारण हुँदैन त्यो। त्यसमा भोलि हिंसा
मार्ने कुराले देश विकास हुन्छ र भने?
होइन, त्यसले हिंसा पनि हुनसक्छ नि। कसैलाई खेदाउँदाखेरि सत्ताबाट आफै त जाँदैनन्, त्यो खेदाउने क्रममा हिंसा हुँदो रहेछ। श्रीलङ्कामा देखियो, बङ्गलादेशमा देखियो, हिजो हामीले 62को आन्दोलनमा देखियो। त्यसकारण जतिसुकै अहिंसा गरौँ भने पनि अन्तिममा चाहिँ हिंसात्मक रूपमा परिणत हुन्छ।
आज जनताको हक हितको लागि, सुशासनको लागि, भ्रष्टाचार विरुद्ध सडकमा तपाईँ पनि आउनुभयो।
होइन, भ्रष्टाचारलाई त अन्त्य गर्नै पर्छ। भ्रष्टाचारीहरूको अन्त्य नभएसम्म देश त अगाडि बढ्नै सक्दैन नि।
के छ यो भ्रष्टाचार मुद्दा चाहिँ जुन यो 5 वर्षको हद म्याद, यसलाई कसरी हेर्नु भएको छ? तपाईँहरू पनि कानुन सम्बद्ध हुनुहुन्छ,
भ्रष्टाचार आफूले खाएको भ्रष्टाचारीलाई त्यसलाई चाहिँ भोलि मुद्दा नचलोस् भनेर अहिले नै त्यसको व्यवस्थापन गर्न खोजिरहेछन्।
अब के हुन सक्छ? तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
त्यो त तपाईँको कुनै देशमा पनि त्यो चाहिँ भ्रष्टाचारको चाहिँ हदम्याद कुनै देशमा पनि छैन, त्यो कानुनमा कुनै देशमा पनि हुँदैन। भ्रष्टाचार ज्यान मुद्दाहरू भनेको त्यो जीवनभर लाग्ने कुरा हो। त्यो चाहिँ
घिसिङ जस्तालाई मुद्दा हाल्छन्, भ्रष्टाचारीलाई चाहिँ छोड्छन् उसो भए। अब
होइन, घिसिङलाई मुद्दा हालेर यहाँ ल्यायो भने त यो सडक फेरि एकै दिनमा तपाईँको उल्टिहाल्छ नि। सक्दैनन् घिसिङलाई बालेनलाई मुद्दा हाले त हामीले यहाँ सडकमा धेरै दिन बस्नै पर्ने थिएन, पर्दैन। एकदम एकदम बालेनलाई समातेर ल्याए मात्रै पुग्थ्यो के, समातेर हिम्मत छ भने समातेर ल्याइहाल न।
के पुग्यो?
केपी उहाँले समातेर ल्याए हुन्छ, ल्याएर जेल 1 घन्टा हालिदिन्छु भनेर भने मात्रै पुग्छ, पुग्छ पुग्छ।
बालेनले बोलिदिए पुग्यो।
युवाहरू उर्लिन्छन्, किन भन्दाखेरि एउटा नेतृत्वदायी युवाको खाँचो छ। त्यो चाहिँ के भने विश्वासिलो र एउटा इमान्दार अहिलेको रूपमा अहिले देखिएको बालेन भएको हुनाले त्यस्तै युवाहरूको चाहिँ एउटा जमात चाहिँ आयो भने
बालेन जस्ता नेतृत्वहरू सडकमै आयो भने तपाईँहरू यो कोट सोट अब अफिसमा राखेर निस्किनुहुन्छ।
सबै निस्किन्छ, सबै निस्किन्छ, त्यसमा दुविधा नगर्नु, घरमै राखेर हाल्छ।
आज पनि कोट तपाईँले घरमै राखेर आउनुभएको छ,
त्यसकारण अब भ्रष्टाचारको अन्त्य गर्नलाई
यो कोट चाहिँ किन घरमा राखेर आउनुभयो?
होइन, आज त बिदा हो, हामीले यो भ्रष्टाचारको एउटा आन्दोलनमा सहभागी हुनलाई अब हामीले कोट लगाइराख्नु पर्दैन, कोट लाउनु जरुरी छैन।
धन्यवाद।
धन्यवाद।